हामी भारतमा बस्न चाहँदैनौँ।
झट्टै भन्दा झट्टै पाँचौं अनुसूची हुँदै अलग राज्य बनिनु पर्यो, नत्र भने 1975 मा जे जे तपाईहरुले संविधानभित्र हाल्नु भएको छ त्यो अनुरूप हामीलाई बंगालबाट छुट्याउनु पर्यो। यो एकदम स्पष्ट सन्देश दिन चाहन्छौँ हामी गोर्खा सेवा सेनाको पक्षबाट। अनि गोर्खा राष्ट्रिय कंग्रेसको त्यो अडानलाई एन्टी नेसनल भन्नेहरू, फटा उडाउनेहरू, मजाक उडाउनेहरूलाई तपाईहरुले पनि भन्न चाहन्छु, तपाईहरुको बगमफुसे राजनीतिक चेतना अनि अवधारणाको कारणले गर्दा नै तपाईहरुको भावी, तपाईले जसरी दुःख पाउनु भयो अहिलेसम्म, तपाईको भावी सन्तानले झन् खेदी मान्छ, यहाँबाट एक दिन खेदी मान्छ।
विश्वका प्रत्येक देशले, प्रत्येक जातिले आफ्नो पैतृक भूमिलाई प्राप्त गर्न कष्ट सहेर लडेर सङ्घर्ष गर्दैछन्। तर सिक्किमको नेपालले हाम्रो आज दार्जिलिङले तिम्रो इतिहासमा गुमेको भूभागलाई वापस लिने साहस गर भन्दा रिसाउँछ।
सरकार राजा भनेपछि आफ्नो प्रजा कहाँ कहाँ छ, मेरो प्रजा कहाँ हो खोज्नुपर्ने सरकारको काम होइन। अब जस्तै अस्ति 1 जनवरीको दिन चाइनाले यो के भन्छ ताइवान, अहिले पनि कसैले चलाउनु सक्दैन त्यो ताइवान हाम्रो हो भनेर। ताइवान किन वो सरकार हो, चिनिया जाति हो, त्यहाँ चिनिया छ। 1 जनवरीको दिन आज 13 दिन हुँदैछ, त्यसलाई पो भन्छ सरकार त। कुर्सीमा तताउने मात्रै त्यो सरकार हो। त्यसले न प्रजा चिनेको छ न आफ्नो सीमा क्षेत्र कहाँसम्म हो त्यो चिनेको छ।
तपाईँले जुन चाहिँ एक महिनाको समय दिनुभएको छ त्यहाँबाट आन्दोलनमा उत्रिन्छु भन्ने कुराहरू गर्नुभएको छ, यो चाहिँ के हो?
कसैले आन्दोलनको हामीले कुरा गरेको छैनौँ। आन्दोलनको एक महिनाभित्र हामी ब्रिटिस काउन्सिलरमा जान्छौँ भनेको छ। किनभने हामी भारत सरकारले आज देश आजाद भएको 75 वर्ष गोल्डन डायमन्ड जुब्ली मनाउँदैछ, मनायो भनौँ न 75, हामी के आजाद पायौँ?
साइनो एउटै रगत एउटै, टुक्रिएर किन बाँच्नु हामी।
दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा आजको यो बसाइमा पनि तपाईको माझमा उपस्थित भएको छु र आज पनि एउटा निकै महत्त्वपूर्ण भिडियो तपाईको माझमा लिएर उपस्थित भएको छु। यो भिडियोलाई पनि अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा मैले मनभरि लिएको छु।
पुर्खाको रगतले सिंचेको यो हाम्रो भूमि फर्काइ ल्याउने छौँ, हाम्रो भूमि फर्काइ ल्याउने छौँ। जाति र माटो अस्तित्व हाम्रो जोगाई राख्ने छौँ। साइनो एउटै रगत एउटै, टुक्रिएर किन बाँच्नु हामी।
हो साइनो एउटै रगत एउटै, टुक्रिएर किन बाँच्नु हामी।
माटोको माया हाम्रो छातीभित्र सधैँ बचाइ राख्ने छौँ, सधैँ बचाइ राख्ने छौँ।
सन् 1814 देखि इस्ट इन्डिया कम्पनी र नेपाल बीच युद्ध सुरु भएको र जुन युद्धमा नेपाल हारेपछि सन् 1816 4 मार्चमा इस्ट इन्डिया कम्पनी र नेपाल बीच सुगौली सन्धि भएको थियो। उक्त सन्धि मुताबिक पूर्वमा टिस्टासम्म जितेको जमिन नेपालले कम्पनी सरकारलाई दिनु पर्यो।
हामी न बङ्गालको हौँ, सिक्किमले लिन चाहेको छैन। यस कारणले हामी एक महिनाको टाइम दिँदैछौँ। आज 7 तारिक 7 जनवरी 2025 र हामी यो फेब्रुअरीसम्म एक महिनाको टाइम दिँदैछौँ। र यदि सिक्किम सरकार र भारत सरकारले यस विषयमा कुनै कदम उठाएन भने हामी भारतमा मतलब राज्य मात्रै होइन, हामी भारतमा देश माग्छौँ, हामी भारतमा बस्न चाहँदैनौँ।
हिजो मात्रै गोर्खा राष्ट्रिय काङ्ग्रेसले आफ्नो स्थापना दिवस मनाउँदै एउटा प्रेस विज्ञप्ति जारी गर्नुभएको थियो अथवा प्रेस भेलालाई डाक्नु भएको थियो। उहाँहरूको माध्यमबाट आएको जुन चाहिँ अडान थियो त्यो अडान एकदमै महत्त्वपूर्ण अडान हो। गभर्नमेन्ट अफ इन्डिया एक्टले हामीलाई पार्सियली एक्सक्लुडेड एरिया बनाएको छ। झट्टै भन्दा झट्टै पाँचौं अनुसूची हुँदै अलग राज्य बनिनु पर्यो, नत्र भने 1975 मा जे जे तपाईहरुले संविधानभित्र हाल्नु भएको छ त्यो अनुरूप हामीलाई बंगालबाट छुट्याउनु पर्यो।
यो एकदम स्पष्ट सन्देश दिन चाहन्छौँ हामी गोर्खा सेवा सेनाको पक्षबाट। अनि गोर्खा राष्ट्रिय कङ्ग्रेसको त्यो अडानलाई एन्टी नेसनल भन्नेहरू, फटा उडाउनेहरू, मजाक उडाउनेहरूलाई तपाईँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको बगमफुसे राजनैतिक चेतना अनि अवधारणाको कारणले गर्दा नै तपाईँहरूको भावी, तपाईँले जसरी दुःख पाउनुभयो अहिलेसम्म, तपाईँको भावी सन्तानले झन् खेदी मान्छ, यहाँबाट एक दिन खेदी मान्छ। यो चाहिँ यस्तै गरिब राजनीतिक चेतनाको कारणले गर्दा भएको, यो चाहिँ यस्तै राजनीतिक अवधारणाहरूको कारणले गर्दा भएको। संविधानको अधिकार माग्नु चाहिँ एन्टी नेसनल हुँदैन।
जय गोर्खा, म अजय दाहाल। रसियाले आफ्नो ऐतिहासिक भूभाग युक्रेनलाई प्राप्त गर्न विश्वसित युद्ध लड्दैछ। तिब्बती शरणार्थीहरूले सङ्घर्ष गर्दैछन्। चीनले ताइवान क्लेम गर्दैछ। 1971मा बनिएको बङ्गालले धरी पुरानो बङ्गाल अनि उडिसा हाम्रो हो भन्ने साहस गर्दैछ। विश्वका प्रत्येक देशले प्रत्येक जातिले आफ्नो पैतृक भूमिलाई प्राप्त गर्न कष्ट सहेर लडेर सङ्घर्ष गर्दैछन्। तर सिक्किमको नेपालले हाम्रो आज दार्जिलिङले तिम्रो इतिहासमा गुमेको भूभागलाई वापस लिने साहस गर भन्दा रिसाउँछ।
सरकार राजा भनेपछि आफ्नो पर्जा कहाँ कहाँ छ, मेरो पर्जा कहाँ हो खोज्नुपर्ने सरकारको काम होइन। अब जस्तै अस्ति 1 जनवरीको दिन चाइनाले यो के भन्छ ताइवान, अहिले पनि कसैले चलाउनु सक्दैन त्यो ताइवान हाम्रो हो भनेर। ताइवान किन वो सरकार हो, चिनिया जाति हो, त्यहाँ चिनिया छ। 1 जनवरीको दिन आज 13 दिन हुँदैछ, त्यसलाई पो भन्छ सरकार त। कुर्सीमा तताउने मात्रै त्यो सरकार हो? त्यसले न पर्जा चिनेको छ न आफ्नो सीमा क्षेत्र कहाँसम्म हो त्यो चिनेको छ।
तपाईँहरूले जुन चाहिँ एक महिनाको समय दिनुभएको छ त्यहाँबाट आन्दोलनमा उत्रिन्छु भन्ने कुराहरू गर्नुभएको छ, यो चाहिँ के हो?
कसैले आन्दोलनको हामीले कुरा गरेको छैनौँ। आन्दोलनको एक महिनाभित्र हामी ब्रिटिस काउन्सिलरमा जान्छौँ भनेको छ। किनभने हामी भारत सरकारले आज देश आजाद भएको 75 वर्ष गोल्डन डायमन्ड जुब्ली मनाउँदैछ, मनायो भनौँ न 75, हामी के आजाद पायौँ?
दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया लाइक तथा सेयर गरेर हामीलाई हौसला दिन नभुल्नुहोला। त्यसैगरी पहिलो पटक हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि हामी यस्तै खालका अझ उत्कृष्ट भिडियोहरू तपाईको माझमा ल्याउने प्रयत्न गर्दै जानेछौँ। त्यो पनि देशभक्ति र ग्रेटर नेपालको बारेमा ताजा न्युजहरू तपाईलाई दिने प्रयत्न गर्नेछौँ। यति भन्दै आजको यो बसाइबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय देश, जय ग्रेटर नेपाल।